क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। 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 श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। समादरणीय भगवद्भक्त सज्जन वृन्दहरू, आजको यस धार्मिक कार्यक्रममा म रामकृष्ण उपाध्याय हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। सत्सङ्गति कथय किम न करोति पुंसाम। यो जीवनमा हामीहरू विभिन्न प्रकारका विचारहरू श्रवण गर्दछौँ, विभिन्न प्रकारका कार्यहरू गर्दछौँ। कहिले सुख मिल्दछ, कहिले दुःख मिल्दछ। सुख मिल्न भन्दा भन्दै यो जिन्दगी गएको कसैलाई थाहा पत्तो नै हुँदैन। मलाई त याद आउँदछ एउटा भजनको, हजुरहरूले सुनिरहनु भएकै होला। सुख छैन 84 जुनीमा, मरेपछि कर्म फल भूमिमा। सुख छैन 84 जुनीमा, मरेपछि कर्म फल भूमिमा। वास्तवमा नै बारम्बार याद आइरहन्छ। आदरणीय श्रोता सज्जन वृन्दहरू, संसारमा जे काम गर्न लागे पनि डरै डर, डरै डर, जहाँ हेऱ्यो त्यतै डर भने। यो डर नभएको त कुनै ठाउँै भेटिँदो रहेछ। यो ठाउँमा जाँदा चाहिँ अलि अभय हुन्छ कि निडर हुन्छ कि भनेर जहाँ जाँदा पनि त्यही। भागवतमा एउटा प्रसङ्ग आउँदछ, माता देवहूतिले आफ्नो श्रीमान कर्दमजी जब जङ्गल जान भनेर लाग्नुभयो, त्यो बेलामा उहाँले प्रश्न गर्नुभएको छ, निवेदन चढाउनु भएको छ, स्वामी हेर्नुहोस् न, मलाई हजुरले छोडेर जान चाहनुहुन्छ म केही भन्दिनँ, तर हजुरसँग मेरो निवेदन यही हो, मलाई अभय दिएर जानुहोस्, मलाई अभय सिवा अरू केही पनि चाहिँदै चाहिँदैन। आखिर उनले अभय मागिन् किन त? मलाई एउटा प्रसङ्ग अर्को पनि याद आउँदछ, एउटा श्लोक छ, भोगे रोग भयं कुले च्युति भयं वित्ते नृपालाद्भयं माने दैन्य भयं बले रिपुभयं रूपे जराभयं शास्त्रे वादिभयं गुणे खलभयं काये कृतान्तद्भयं सर्वं वस्तुभयान्वितं भुवि नृणां वैराग्यमेव भयं विष्णुपदं निर्भयम्। भोगे रोग भयम। हामीहरू जब सांसारिक भोगेर भोग्न भनेर लाग्दछौँ त्यो बेलामा डर हुन्छ, भोगमा रोगको डर हुन्छ। टन्न भोजन गरिएको छ, कसैको घरमा पुग्यो, हो साथी तपाईँ आउनुभयो बहुत राम्रो लाग्यो, आउनुहोस् न त भोजन गरौँ न त भनेर उसले मिठो मिठो वस्तु दियो, टन्न पेट भएको छ तर पनि मन राखिदिन खानै पर्यो, खायो, रोगै लाग्यो। सामान बहुत सामग्रीहरू देखियो, आफूलाई त्यसको उपभोग गर्न मन लाग्यो, त्यसलाई भोग्न भनेर थालियो, फेरि अर्को रोग सिर्जना भयो। भोगे रोग भयम। जुन वस्तु हामीहरूले भोग गर्न सक्दैनौँ, हाम्रो क्यापेसिटी भन्दा पनि, हाम्रो क्षमताभन्दा पनि बडा वस्तु देखिन थाल्दछ, त्यसलाई भोग्न लाग्यो रोग लागिहाल्छ। भोगे रोग भयम। म यति संसारका सारा सुख उपभोग गर्दछु, कुनै पनि पुरुषले म एउटा मात्रै पुरुष, मैले धेरै विवाह गरौँ भन्दा पनि उसलाई डरै हुन्छ, रोगै लाग्दछ, होइन? रोगको डर छ। एउटी स्त्री म धेरैसँग विवाह गर्दछु, रोगको नै डर छ। आज हामीहरू देखिरहेछौँ व्यभिचार व्यक्तिमा विशेष गरेर बढेको कारणले गर्दा एड्सहरूको पनि उत्पादन भइरहेको छ। श्रोता सज्जन वृन्दहरू, भोग भोग्दा पनि रोगैको डर छ, होइन र? यसै गरेर कुल खानदानको कसैलाई चाहिँ घमण्ड होला, स्वाभिमान होला, अहङ्कार होला, जे भनौँ, कुले च्युति भयो भने त्यो कुल खानदानमा पनि एउटा डर हुन्छ क्या। त्यो डर भनेको कतैतिर मेरो कुल खानदानको कुनै व्यक्तित्वले नराम्रो काम गरेर मेरो खानदानको इज्जतलाई डुबाइदिने हो कि मनमा शङ्का लागिरहन्छ। कुले च्युति भयम, आफ्नो कुल डुबेर जाला कि, आफ्नो कुलमा कुनै नराम्रो व्यक्तित्वहरू पैदा होलान् कि, धुन्धुकारी जस्ता प्राणीहरू पैदा होलान् कि, एकदम डर भइरहन्छ। कुले च्युति भयम। ठिकै छ, कुलमा पनि कुनै प्रकारको अभयता रहन्छ भनेदेखि, धन सम्पत्ति भयो भनेदेखि त कोदेखि झुक्नु र? हामी धन सम्पत्ति भयो भने त टन्नै हुन्छ नि, हामी निडर हुन्छौँ, हामीलाई कसैले रोक्न सक्दैन, टोक्न सक्दैन भन्दा त्यसो पनि होइन। वित्ते नृपालाद् भयम। धन सम्पत्तिमा पनि चोरको पनि डर हुन्छ, राजाको पनि डर हुन्छ। डर नहुने भन्ने त प्रश्नै छैन। वित्ते नृपालात् भयम, धन सम्पत्तिमा त्यही डर हुन्छ। अलिकति पैसा यो व्यक्तिसँग छ भन्ने थाहा पाउने बित्तिकै तुरन्त फोन आएछ, ल तिमीले यति पैसा पठाइदिनु नभएदेखि तिम्रो कल्याण हुने छैन भनेर किडन्याप गर्ने सुरसारतिर व्यक्तिहरू लाग्दछन्, कोही अपहरण गर्दछन्, होइन, विभिन्न कुराहरू घटनाहरू घटिरहेछन्। चोरीको डर हुन्छ। वित्तेन नृपालात् भयम, धन नहुँदा एउटा पिर थियो भनेदेखि धन भएपछि 10वटा पिर आउँदछन्। श्रीमद् भागवतमा त धनको कारण धनमा चाहिँ 15वटा दोषहरू मानिएको छ, तर सारांशमा भन्नुपर्दाखेरि आये दुःखम व्यये दुःखम दुःखम च परिरक्षणे। धन कमाउनु पनि दुःख, खर्चमा पनि दुःख, र त्यो धनलाई रक्षा गर्नमा पनि त्यत्तिकै नै दुःख छ। धन कमाउने बेला पनि कति परिश्रम पर्छ हामीहरूलाई थाहा छँदैछ। यसै गरेर खर्च गर्ने बेला पनि अब फेरि दुःख हामीले गर्नु पर्यो, त्यो पक्का हो। रक्षा गर्न पनि कसैले अपहरण गरिदिएला भनेर पिरै पर्दछ। यस्तो घटनाहरू घटिरहेका हुन्। त्यो हुनाले धनमा पनि धन भएर चाहिँ हामी निडर बस्न सक्दछौँ, सबैमाथि ऐकम जमाउन सक्दछौँ। धन भयो भने कुनै प्रकारको आफ्नो जिन्दगीमा भय हुँदैन भनेर लाग्दछ भने त्यो गल्ती नै हो। भित्ते नृपालाद्भयम। यदि कसैले मान सम्मान खोज्दछ र मान सम्मानमा त कुनै डर छैन भनेर भन्दछ भनेदेखि त्यहाँ पनि डरै छ। माने दैन्य भयम। हामीलाई कसैले मान गर्दछ, हामी गमक्क फुल्दछौँ, तर त्यो मानमा पनि एउटा भित्र डर लुकिरहेको हुन्छ, कतैतिर कसैले अपमान गरिदेला कि भन्ने चाहिँ डर बसिरहेको हुन्छ। माने दैन्य भयम बले रिपु भयम। आफूसँग बल भयो भनेदेखि त कसैले डगाउन सक्ने छैन होला, अभयता जीवनमा आउला नि त, त्यो पनि होइन। बले रिपु भयम, जब जीवनमा बल हुन्छ नि शत्रुको डर हुन्छ। संसारमा कोही यस्ता बलवान पैदा भएनन् जो त्यसको प्रतिद्वन्द्वी नहोस्। एउटा न एउटा प्रतिद्वन्द्वीको रूपमा खडा भइरहन्छ, यसलाई परास्त गर्न पाए हुन्थ्यो भन्ने चाहिँ भावना भइरहेको हुन्छ। त बल जीवनमा भएर पनि हामी निर्भयपूर्वक संसारमा बाँच्नै गाह्रो हुँदो रहेछ, सक्दो रहन्छ भनौँ न। बलमा पनि डर छ। यसै गरेर सुन्दरतामा त कुनै प्रकारको डर छैन होला नि त। सुन्दर भएपछि त कसैले केही नगर्लान्, सबै हेरेपछि मक्ख पर्लान्, नाना बाबा, त्यसमा पनि डर छ। त्यो डर के त भने रूपे जराया भवम, म बुढो हुनेछु, म बुढो कतैतिर देखिने त होइन, कसैले म मेरो गाला चाउरी परेको देख्ने त होइन, मेरो मेकअपको कारण मेरो मेकअप अलिकति नराम्रो हुने त होइन। रूपमा पनि डर विद्यमान नै भइरहेको हुन्छ। डर त त्यहाँ पनि छ, डर नभएको त रूपलाई जहिले पनि वृद्धावस्थासँग चाहिँ डर बसिरहन्छ, किनकि वृद्धावस्था भएपछि ताल उही हो। अङ्गम गलितम पलितम मुण्डम दशनविहीनं जातम तुण्डम वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुञ्चति आशापिण्डम। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। डर त त्यहाँ पनि छ। यस्तै गरेर शास्त्र धेरै विद्वान पढेको, धेरै विद्वान रहेछ, पढे लेखेको रहेछ, त्यहाँ त डर नहोला नि, त्यहाँ पनि डर हुन्छ। त्यहाँ के को डर त भन्दा कतैतिर कसैले मलाई कुनै विषयमा परास्त त गर्ने छैन। शास्त्रे वादिभयम, शास्त्रमा वादीदेखि एकदम डर लागिरहेको हुन्छ। उसले हरायो भने मेरो इज्जत त पानीमा नै जाने भयो भनेर मनमा डर बसिरहेको हुन्छ। त्यसै गरेर गुणे खलभयम, गुण छ जीवनमा भने पनि त्यो गुणमा पनि डर छ, गुणमा पनि एउटा न एउटा डर बसिरहेको हुन्छ। त्यो के त भन्दा दुर्जनहरूले व्यर्थ नै निन्दा गर्छन् कि कसैको राम्रो गुण छ भने पनि राम्रो गुणको प्रशंसा गर्न छोडेर दुर्जनहरूले त्यो त आफ्नो ढोङ हो, त्यसको पाखण्ड हो, त्यो डर बसिरहन्छ मनमा दुर्जनहरूले निन्दा गरेको कारणले गर्दा। निन्दा मात्रै होइन, यिनीहरूले त मौका पऱ्यो भने त आक्रमण पनि गर्दछन्, डरै डर छ। त्यसो भए अरू केमा निडरता होला त? काये कृतान्ताद्वयम, शरीरमा त कुनै प्रकारको डर छैन होला भन्दा शरीरमा त झन् महाकाल कहिले आएर हामीलाई लिएर जाला, हामीलाई डर भइसकेको हुन्छ। यो शरीरमा पनि कालको डर विद्यमान नै छ। त्यही हुनाले भर्तृहरि राजा भन्नुहुन्छ, सर्वं वस्तु भयान्वितं भुवि नृणां वैराग्यमेव भयं विष्णुपदम निर्भयम। सर्वं वस्तु भयान्वितं भुवनिनाम। संसारमा जे जति पनि वस्तु देखिन्छ नि श्रोता सज्जनहरू, कुनै पनि वस्तु यस्तो छैन जो निडर होस्, अभय होस्, जहाँ हामीले पुग्दाखेरि मृत्युको डर नहोस्, कुनै वस्तुको डर नहोस्, त्यस्तो केही पनि छैन। सुखदेव स्वामीसँग सोध्नुभयो राजा परीक्षितजीले, गुरुदेव यस्तो कुनै छैन निडरताको उपाय, अभयताको उपाय? राजा परीक्षितजीलाई सुखदेवजी भन्नुहुन्छ, राजन मैले त जानेको कुरा यही हो, संसारमा यदि अभय चाहन्छ भनेदेखि एउटा नै एउटा उपाय छ, भगवानको नाम सङ्कीर्तन, भगवानको चरणारविन्दमा प्रेम गर्नु, त्योभन्दा अरू उपाय नै छैन। भर्तृहरि राजाको मतमा त वैराग्यमेव भयम, वैराग्य हुनु, कुनै वस्तुको प्रति लालसा नै नहुनु, यो वस्तु मैले पाएदेखि यस्तो हुन्थ्यो, यो वस्तु मैले पाएदेखि यसो गर्दथेँ भन्ने जुन एउटा लालसा, आकाङ्क्षा, इच्छा, महत्वाकाङ्क्षाहरू बसिरहेका हुन्छन् नि, त्यो इच्छा कामना जो छ त्यसलाई त्यागिदियो भनेदेखि कसैसँग कुनै प्रकारको डरै हुँदैन। त्यो हुनाले सन्तहरू भगवानको चरणमा शिर झुकाउँदै भन्दछन्, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। आदरणीय श्रोता सज्जनहरू, हामीले आज केही प्रसङ्गहरूमा श्रवण गऱ्यौँ। अहिलेलाई हजुरहरूसँग म बिदा चाहन्छु र बाँकी प्रसङ्गहरू फेरि अर्कोचोटि पुनः भेटघाट हुने बाचाको साथ कृष्णार्पणमस्तु।